Sponsored by
शरीरको सुन्दरता र फिटनेसको लागि एकमात्र नाम हो हेल्दी होम।
नमस्कार दर्शकवृन्द, our health प्रोग्राममा स्वागत छ। एबीसी टेलिभिजनमा रेगुलर our health प्रोग्राममा हामी हेल्थसँग रिलेटेड विषयवस्तुका साथ आउने गर्दछौँ र आज पनि एउटा नयाँ एपिसोडका साथ उपस्थित भइसकेका छौँ। शारदा अब तपाईँसँग रहनेछु आजको यो आवर हेल्थमा एउटा विशेष विषयवस्तुका साथमा र विशेष गरी पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि हेल्थसँग रिलेटेड विभिन्न खालका थेरापीहरू आइरहेका छन्, त्यसै गरी चाहिँ पञ्चकर्म सेन्टरहरू खुलिरहेका छन्। यसै बीचमा विगत 15 वर्षदेखि आउट अफ कन्ट्री आफ्नो जीवन बिताइरहनु भएको र जर्मनमा अहिले 7 वर्षदेखि थेरापी सञ्चालन गरिरहनु भएको थेरापिस्ट विष्णु कार्की यति बेला हामीसँग हुनुहुन्छ। आजको आवर हेल्थमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। विष्णुजीलाई स्वागत छ हाम्रो प्रोग्राम our हेल्थमा।
नमस्ते। यहाँ
के छ, यहाँले जर्मनमा थेरापी सेन्टर खोलेर गरिरहनु भएको छ अहिले काम, होइन? कस्तो छ थेरापी सेन्टर, कसरी यहाँले सञ्चालन गरिरहनु भएको छ?
त्यहाँ विशेष गरी धेरै रोगीहरू छन्, त्यस बढी स्ट्रेस हुन्छ कामको लागि। तिनीहरू आएर very easily in once in the day or twice a week they can do also this. त्यो थेरापी चाहिँ उनीहरूले लिन्छन्, मसाजहरू अनि शिरोधरा विभिन्न थरीका थेरापीहरू लिन्छन् र नस्याहरू धेरै हामी त्यही गर्दैछौँ। जुन कुरा यहाँ नेपालबाट परापूर्वकालमा त्यता गएको थियो भएको कुराहरू उता लगेर हामी दिन खोज्दैछौँ। त्यहाँ मैले प्र्याक्टिस गरेँ, इन्डियामा मैले प्र्याक्टिस गरेँ, त्यहाँबाट अनि त्यहाँ गएर मैले धेरै कुराहरू आफूले नै सिकेँ। उनीहरू बढी बिरामीहरू त सिरियस बिरामीहरू नै कि उनीहरू बढी स्ट्रेस हुन्छ, जस्तो भनौँ न टाउको दुख्नेहरू, मोटोपन, धेरै कुराहरू उनीहरू त्यसले गर्दा धेरै नै ठुलो कुरा हुन्छ। दिनभरि उनीहरू कम्प्युटरमा हेरिरहन्छन्, त्यसले गर्दाखेरि उनीहरूको आँखाको पावर पनि कम हुँदै जान्छ। अनि कहिले फ्यामिली स्ट्रेस, धेरै स्ट्रेसहरू गर्दाखेरि त्यहाँ चाहिँ धेरै राम्रो स्कोप देखेको हुनाले मैले त्यहाँ एउटा सेन्टर, सानो सेन्टर खोलेको थिएँ र त्यहाँ हाम्रो डक्टर यहाँ नेपालबाटै डक्टर स्पेसलिस्ट लगेर म त्यहाँ एभ्री इयर वान्स इयर पञ्चकर्म गराउँछु। पञ्चकर्म भनेको कुराहरू त्यही आयुर्वेदबाटै आएको हो।
ओके, जस्तो यो थेरापी भन्ने बित्तिकै चाहिँ अहिले पछिल्लो समय एकदमै चलेको छ, थेरापी गर्न जाने, थेरापिस्टकोमा जाने भनेर जुन अब अलिकति हुन्छ नि आफ्नो स्वास्थ्यप्रति चाहिँ सजग हुनको लागि मान्छेहरू गइरहेको हुन्छन्, होइन?
र
यहाँहरूले गराउने थेरापी चाहिँ कस्तो टाइपको थेरापी हो?
हामीले गराउने थेरापी चाहिँ खास गरी विकसित रूपमा ती आयुर्वेदको विकसित रूपहरू पनि छन्, ती थेरापीहरू गराउँछौँ। जस्तो मसाजहरू, हेड मसाज, अल्सो बडी मसाजहरूदेखि लिएर हामीले विरेचना, पञ्चकर्ममा कम्ती विरेचना, त्यहाँबाट वमन, जस्तो वमन गराउने भनिन्छ। अनि त्यहाँबाट हामीले अरू पनि धेरै किसिमको दिन्छौँ नै उनीहरूलाई। जुन कुरा जस्तो कसैलाई बढी स्टोमेक प्रब्लमहरू छ भने हामीले विरेचना दिन्छौँ। विरेचना भनेको डायरिया गराउने
यो विशेष गरी आयुर्वेदिकपट्टिको थेरापिस्ट होइन यहाँ?
थेरापीहरूमा जान्छ।
ओके, यहाँ काम गरिरहनु भएको छ। अनि अर्को एउटा यहाँ सोध्न मन लागेको, जर्मनमा यहाँले काम गरिरहनु भएको छ अहिले विगत 7 वर्षदेखि, होइन?
हजुर,
त्यहाँ चाहिँ नेपालीहरू बढी जानुहुन्छ कि त्यहीँको चाहिँ नागरिकहरू चाहिँ आउनुहुन्छ थेरापीमा को लागि?
त्यहीँको लोकल नागरिकहरू बढी आउनुहुन्छ। तर जर्मनमा मेरो ठुलो अलिकति ठुलै सेन्टर भएको हुनाले जर्मन म्युनिकदेखि लिएर फ्रेङ्कफर्टदेखि लिएर मान्छेहरू धेरै नै आउँछन्। किन नेपाली भनेपछि एउटा ओरिजिनल नेपाल आयुर्वेद भनेको नेपाल र इन्डियाबाट ओरिजिनल गएको हुनाले त्यसको लागि नै मान्छेहरू want to be original things. So I will try to give the original from Nepal and India.
Okay, जस्तो भनेपछि नेपाल इन्डिया आयुर्वेद भनेको त्यति धेरै पपुलर छ त्यता।
त्यो त धेरै पपुलर छ। जस्तो केरलामा every day 20 or 30 charter flight is going to for the Panchakarma. Relax. They need to relax because they do the whole time work, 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 8, 9 hours or 10 hours work, and there's very lot of stress. And they go to in Kerala 2 weeks or 3 weeks.
अब जुन यहाँले गरिरहनु भएको छ नि जर्मनमा, यहाँले आफ्नो सेन्टरमा, थेरापी सेन्टरमा र त्यहाँ काम गरिरहनु भएको छ, नेपालमा यहाँले हेर्नुहुन्छ थेरापी सेन्टरहरू होइन, के कस्तो भिन्नता छ, के छ त टेक्नोलोजीको कुराहरू?
हजुर, टेक्नोलोजी कुराहरू अलिकति यहाँ चाहिँ सामानहरू ओरिजिनलको सामानहरू पाइन्छ, जस्तो जडीबुटीहरू एकदम ओरिजिनल पाइन्छ। अब जर्मनमा त्यो पाइँदैन, त्यो किनेर लान पनि पाइँदैन। यहाँ जर्मनमा त्यति ल खडा छ कि त्यहाँबाट लान पनि पाइँदैन। त्यस कारणले मैले मेरो साथीहरू जुन सिरियस पेसेन्टहरू छन् उनीहरूलाई चाहिन्छ नि हेल्थ प्रोग्रामहरू यहाँ त्यहाँ दिनु नसक्ने प्रोग्रामहरू म यहाँ रिफर गर्छु। तर यहाँको पञ्चकर्मले काम गर्छ, यहाँको सेन्टरहरूले म धेरै सपोर्ट गरेर त्यहाँ यहाँ पठाइदिन्छु म। अरू मैले त्यहाँ गर्न सक्ने थेरापीहरू चाहिँ म त्यहीँ दिन्छु। शिरोधारा, सानो सानो थेरापिसहरू जस्तो बडी मसाजहरूदेखि लिएर सबै कुरा, विरेचना अथवा बस्ती भनिन्छ नि आयुर्वेदमा, ती कुराहरू चाहिँ म त्यहीँ दिन्छु। अब ठुलै कुरा केस आयो भने चाहिँ म यहाँ नेपालमा रिफर गर्छु, किनकि नेपालमा ती जडीबुटीहरू ओरिजिनल पाइन्छ। ती जडीबुटीहरूले हामीलाई यहाँ धेरै हाम्रो डेली युजमै युज गरिन्छ, जस्तो हाम्रो जिरा, धनियाँ भनौँ न, धेरै कुराहरू यहाँ एभ्रिडे युज गरिन्छ, लसुन प्याजहरू युज गरिन्छ, तिनीहरू धेरै फ्रेस रूपमा पाइन्छ त्यहाँ।
जस्तो जर्मनमा यहाँले जुन थेरापी सेन्टर सञ्चालन गरिरहनु भएको छ त्यहाँ पनि आयुर्वेदिक तरिकाबाट नै उपचार हुन्छ होइन?
आयुर्वेद तरिकाबाट युज गर्छ।
जस्तो अब शरीरमा लागेका हरेक रोगहरूलाई निको पार्नको लागि आयुर्वेदिक उपचार अन्तर्गत अपनाइने पञ्चकर्म विधिहरू त्यहाँ गरिने क्रममा चाहिँ जडीबुटीहरू जस्तो ओरिजिनल नेपालमा पाइन्छ, त्यहाँ चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
त्यहाँबाट धेरै नै सुकाएको मात्र लान पाइन्छ, हरियो कुराहरू पाइँदैन।
ए।
सुकाएको त्यति इफेक्टिभ हुँदैन, तर पनि इफेक्टिभ रूपमा गर्न अलिक समय लाग्छ, टाइम लाग्छ। यहाँ चाहिँ अब जस्तो भनौँ न, हाम्रो जिराहरू सबै कुराहरू यहाँ पाइन्छ, बोटहरू जस्तो तेजपत्तीहरू पनि यहाँ सिरियस रूपमा पाइन्छ भने सबै कुराहरू फ्रेस पाइने हुनाले राम्रो कुराहरू यहाँ हुनाले मैले यहाँ चाहिँ उहाँ चाहिँ त्यति ड्राईहरू हुनाले त्यो अलिकति लामो समय लाग्छ त्यसलाई गर्नलाई। जस्तो भनौँ न अब खोर्सानीहरू पनि सुकेको खोर्सानीहरू पाइन्छ, अब हरियो खोर्सानी पनि पाइन्छ, तर पनि त्यही धेरै एनर्जीहरू ब्याक भइसकेको हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ जति पनि कुराहरू आउँदाखेरि पनि यहीँ नेपाललाई नै फोर्स गर्छु। म उहाँ बस्छु तर नेपालको हेल्थमा आयुर्वेदले धेरै ठुलो सहयोग गर्छ, किनकि there is no के छ भने त्यसमा चाहिँ side effect, there is no side effect in Ayurveda. Side effect हुने कुनै पनि हुँदैन। जस्तो वेस्टर्न मेडिसिनले धेरै साइड इफेक्टहरू छ, त्यसकारण धेरै त्यहाँको लोकलहरू जर्मनहरू धेरै नै त्यहाँ साइड इफेक्ट बिनाको औषधि खान आउँछ, तर जर्मनमा ती औषधिहरू पाइँदैन, यहाँबाट लानु पनि पाइँदैन। के गर्ने भनेपछि I have to send the patient to here,
ए, पेसेन्टै नेपालमा पठाउने?
म पठाइदिन्छु। म त्यहाँ मैले त्यहाँ गर्न नसक्ने कुराहरू यहाँ पठाइदिन्छु, किनकि यहाँ त एभ्रिथिङ is very clear हुन्छ।
ए। अह। जस्तो अब हामीले चाहिँ अब कस्तो हुन्छ भने न्युजहरूमा चाहिँ नेपालमा रोग निको नभएर बाहिर जचाउन गएको, उता चेकअप गर्न गएको समाचारहरू बढी आइरहेको हुन्छ। त्यो हिसाबले त हाम्रो अडियन्सहरूलाई त नयाँ लाग्न सक्छ नि त, उताबाट पनि पेसेन्टहरू यता नेपालमा आउँछन् भन्दाखेरि।
होइन, यो त यस्तै हो, किनकि कसको विश्वास कतापट्टि छ होइन, उनीहरूको नेचरप्रति विश्वास भएपछि नेचरले नै धेरै नै हाम्रो शरीरलाई नेचर जुन उत्पादन हुन्छ नेचरबाट त्यसले नै धेरै राम्रो गर्छ।
ओहो।
जस्तो कफा पित्त भनिन्छ, त्यो वाता भनिन्छ, ती कुराहरू नेचरबाट आएकोहरू ती कुराहरूलाई नै ब्यालेन्स मिलाउने हो आयुर्वेदले।
ओहो।
जब ब्यालेन्स मिल्छ नि तब त राम्रो भइहाल्छ नि।
ओके। अब यो थेरापी चाहिँ कस्तो रोगीले चाहिँ गर्नुपर्छ?
सबै किसिमको रोगीले
त्यो त थेरापीको क्याटेगोराइज होला नि।
जस्तो भने त्यो प्रिभेन्सन थेरापीहरू भन्दा कस्तो क्यारेक्टराइज हुन्छ भने यो प्रिभेन्सन हो, कस्तो रोगीले गर्नुपर्ने होइन, सबै किसिमको मानिसहरूले गर्नु मिल्छ, किनकि त्यो लेटेस्टदेखि लिएर फ्रन्टमा आउँछ, किनकि बच्चादेखि लिएर बुढेसकासम्म सबैले गर्न मिलिन्छ। किनकि जो बढी स्ट्रेस छ यो अहिलेको यो समयमा धेरै स्ट्रेसहरू छन्, काम गर्नुपर्छ 24 hour, 18 or 16 hour you work, then you need a wonderful relaxation.
भनेपछि जुन यहाँले अहिले भर्खरै भन्नुभयो नेपालमा चाहिँ ओरिजिनल जडीबुटीहरू पाउँछ, त्यो कारणले गर्दाखेरि पनि यताको थेरापी पञ्चकर्म चाहिँ राम्रो हुन्छ भनेर होइन, भने यहाँले उता जर्मनमा बसेर काम गरिरहनु भएको छ, नेपालमा किन गर्नुहुन्न त?
हजुर हजुर, मैले यहाँ गर्न लागिरहेको छु।
ओहो,
अहिले मैले हालसालै खोल्दैछु यहाँ यहीँ पाटनमा नजिकै।
ओके ओके। ओहो, यहाँले खोल्न लाग्नु भएको पञ्चकर्म सेन्टर कस्तो छ, कस्तो टाइपको प्रविधि छ, के के सुविधाहरू पाउन सकिन्छ त?
हजुर, त्यहाँ सबै किसिमको सुविधाहरू पाउन पाइन्छ। वेस्टर्नले पनि वेस्टर्न को अल्सो म्यानेजमेन्टदेखि लिएर यहाँको म्यानेजमेन्ट पनि मिक्सअप गर्नु पाइन्छ।
मिक्सअप।
यहाँको चाहिँ जडीबुटीहरू मिक्सअप गर्छु म, म्यानेजमेन्ट होइन, उहाँको म्यानेजमेन्ट हेरेर यहाँको जडीबुटी र डक्टरहरू, यहाँको डक्टरहरू एकदम राम्रो छन्।
ए ए ए अँ
हाम्रो यहाँका डक्टरहरू एकदम आयुर्वेदका डक्टरहरू राम्रो पढेका छन्। उनीहरूले नि उनीहरूकोबाट नै राम्रो कुराहरू विदेशलाई पनि थाहा दिनुपर्ने हुन्छ। त्यसले कारण मैले त्यहाँ चाहिँ एउटा खोलेको कारण पनि त्यो पनि हो, किनकि एउटा लिङ्क नभइकन कुनै पनि काम हुँदैन।
अँ ए ए जस्तो अहिले पछिल्लो समय आयुर्वेदिक उपचारपट्टि चाहिँ अब बिरामीहरू मान्छेहरू बढी विश्वास गर्न थालेका छन्। कतिपयले चाहिँ आयुर्वेदिक उपचार भन्ने मात्रै हो, यो राम्रो हुँदैन भन्ने पनि गरिन्छ। तर यहाँले जर्मनमा खोल्नु भएको छ, त्यसै गरी अब नेपालमा खोलिरहनु भएको छ होइन, र के फरक पाउनु भएको छ नेपाल र विदेशमा खोलिएको जुन सेन्टरहरूमा चाहिँ यो बिरामीहरूको चाहिँ विश्वास उहाँहरूले के भन्नुहुन्छ?
जर्मनमा मैले बढी विश्वासहरू पाइरहेको छु, किनभने side effect, there is no side effect in Ayurveda.
ए ए okay.
किनकि हाम्रो नेपालमा चाहिँ अलिकति ल्याक अफ नलेज, अलिकति नलेजहरू कम, यी त्यो ज्ञानहरूको कमीले गर्दा, आयुर्वेदको ज्ञानहरूले कमीले गर्दा यो राम्रो छैन, यो राम्रो छैन भन्ने हुन्छ। तर आयुर्वेदले धेरै कुरा गर्छ, किनकि 5000 वर्षदेखि अगाडिदेखि यो प्र्याक्टिकल, एभ्री डे प्र्याक्टिकल।
अनि अर्को कुरा, यो त प्र्याक्टिकल्ली हुँदै जाने कुरा हो होइन।
हजुर,
जस्तो थेरापीकै कुरा गर्नु पर्दाखेरि थेरापीको लागि पनि न्यू न्यू टेक्नोलोजीहरू आइरहेका छन् नि होइन, यो टाइपले चाहिँ हामी थेरापी गराउँछौँ, यो तरिकाले थेरापी गराउँछौँ भनेर थेरापी सेन्टरहरूले आफ्नो एड गरेर आउँछन् होइन। यहाँको थेरापी सेन्टरमा चाहिँ के त्यस्तो नयाँ गर्न पाइन्छ?
मेरो चाहिँ नयाँपन त सबै इक्विपमेन्टहरू अहिले जुन सुविधा हुन्छ थेरापिस्टहरूलाई त्यही नै राख्छौँ हामीले, राम्रो राम्रो किसिमको। र पछिको लागि त्योमा अरू नयाँ नयाँ कुराहरू चाहिँ हामी पनि एड गर्दै जान्छौँ। तर हामी चाहिँ ओरिजिनल रूपमा हजारौँ वर्षदेखि प्र्याक्टिस गरेको पञ्चकर्म, क्लासिकल पञ्चकर्म चाहिँ हामीले त्यसलाई प्योरिटी दिएको छौँ मेरो सेन्टरमा।
ओके। ओके। जस्तो क्लासिकल पञ्चकर्मलाई चाहिँ यहाँले प्रायोरिटी दिएर राख्नुभयो होइन, क्लासिकल पञ्चकर्म भन्ने बित्तिकै अब अहिले न्यू मोडर्न यो ट्रिटमेन्टको जुन रहेको छ नि अहिले मेथोडोलोजीहरू जुन आइरहेको छ, यो हिसाबले चाहिँ यहाँ किन जानु भएन त?
हजुर, होइन, त्यो क्लासिकलले जुन राम्रो सेवा दिन्छ त्यो जुन त्यसको हामीलाई उपलब्ध राम्रो त्यो उपलब्ध हुन्छ, अरूमा हुन सक्दैन।
आउटपुट
क्लासिकल पञ्चकर्म अथवा क्लासिकल आयुर्वेदबाट जुन कुरा सुविधा हाम्रो ब्यालेन्स चाँडो हुनसक्छ, अरूबाट हुन सक्दैन। किनकि धेरै कुराहरू मोडर्नहरू छन्, मोडर्न औषधिहरू पनि लिन सकिन्छ, तर पनि त्यसलाई केही साइड इफेक्टहरू धेरै धेरै छन्। जस्तो हाम्रो आयुर्वेदबाट कुनै पनि साइड इफेक्ट अहिलेसम्म पाएको छैनौँ कसैले पनि। यसको साइड इफेक्ट भनौँ न, हामीले खानेकुराहरूमा साइड इफेक्ट चाहिँ हुन्छ। हाम्रो जिराको साइड इफेक्ट के छ? छैन नि। डाइजेसन गर्छ, राम्रो गर्छ, अलिक काम गर्छ। जस्तो मेथीको पनि भनौँ न, त्यसले पनि कुल गर्दै लान्छ लाइफलाई। जस्तो यी कुराहरूलाई, सानो सानो कुराहरूलाई पनि अब बेसारले भनौँ भने क्यान्सरको रिड्युस गर्दै लान्छ। अन्त यी कुराहरू धेरै नै राम्रो कुराहरू हुन्छन्, पञ्चकर्मबाटै नै पाइन्छ।
जुन चाहिँ पञ्चकर्मबाट।
जुन युरोपमा हामीले, किनकि टेम्परेचरको हिसाबले पनि त्यहाँ पञ्चकर्म दिन मिल्दैन, किनकि 22 डिग्री चाहिँ टेम्परेचर, डे टेम्परेचर हुनुपर्छ, डे नाइट टेम्परेचर इक्वालिटी हुनुपर्छ।
ए ए ए
त्यसले गर्दाखेरि जर्मनमा जाडो हुन्छ, जाडोमा त्यो बिरामीहरूलाई धेरै असर पर्न सक्छ। त्यसले कारण नेपाल इन्डियामा धेरै नै सम्भवहरू छन्, नेपालमा पनि धेरै सम्भव छ यो पञ्चकर्म, जसरी वमना दिने अथवा विरेचना दिने, बस्ती दिने, यी कुराहरूलाई त्यो टेम्परेचरले धेरै नै इफेक्ट गर्छ।
टेम्परेचरकै कारणले गर्दाखेरि पनि नेपालमा पञ्चकर्म गराउन पनि सजिलो।
नेपालमा धेरै 20 20 yeah 12 years, 12 month years you can do the Panchakarma.
किनकि त्यति राम्रो छ यहाँ, यहाँको वातावरण पनि राम्रो छ। किनकि आउट अफ यहाँ धेरै नै धेरै कुराहरू जडीबुटीहरूले पनि सहयोग दिएको छ। कुनै पनि जडीबुटीहरू हामीले धेरै टाढा जानु पर्दैन, बगैँचाबाट धेरै टाढा जानु पर्दैन, त्यहीँबाट टिपेर लिएर आएर बनाए हुन्छ। अनि उहाँ त अब त्यो विन्टरमा केही पनि हुँदैन, फल्दैन। त्यसले गर्दाखेरि मैले नेपालमा प्योरिटी दिएको।
ओके, दर्शकवृन्द, यति बेला हामी our health प्रोग्राममा रहिरहेका छौँ र एबिसी टेलिभिजनमा आउने प्रोग्राम our हेल्थमा हेल्थसँग रिलेटेड कुराकानी गर्ने क्रममा आज हामी कुराकानी गर्दैछौँ पञ्चकर्म र थेरापीको बारेमा। र हामीसँग हुनुहुन्छ विष्णु कार्की, जो जर्मनमा विगत 7 वर्षदेखि थेरापी सेन्टर सञ्चालन गर्दै आइरहनु भएको छ भने हाल नेपालमा पञ्चकर्म सेन्टर खोलेर यति बेला चाहिँ पञ्चकर्मको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ प्रोग्राम our हेल्थमा। अघि हामीले कुराकानी गरिरहेको थियौँ यो पञ्चकर्म सेन्टर, त्यसै गरी थेरापी सेन्टरको बारेमा होइन। जस्तो अहिले पञ्चकर्म गर्नको लागि अनि थेरापी गर्नको लागि पनि नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउने, त्यसै गरी अब विदेशमा भएको नयाँ टेक्नोलोजीबाट चाहिँ बिरामीहरूलाई राहत दिने काम भइरहेको हुन्छ। जस्तो यहाँले खोल्नु भएको यो जुन रहेको छ नि पञ्चकर्म सेन्टर, यहाँ चाहिँ अहिले जुन नेपालमा पनि थुप्रै पञ्चकर्म सेन्टरहरू रहिरहेका छन् होइन, त्योभन्दा फरक के पाउन सकिन्छ?
I do the management from German management and then new technology also.
Okay
And there is also the good doctor. She worked a long time with a European, also Nepali.
okay
And then this is the reason I do the work with her. And we have a lot other doctor also, and together we do this Panchakarma. They have a lot of experience, so I trust them.
Okay Okay.
This is the reason I'm doing here.
एक्सपिरियन्सकै कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो यहाँसँग एक्सपिरियन्स 7 वर्षको छ उता जर्मनमा होइन, अब यहाँ बिरामीहरूको अनि यो पञ्चकर्म गराउन आउनेहरूको कुरा गर्दाखेरि चाहिँ यहाँले नेपालमा पनि अवलोकन गरिसक्नु भएको छ कतिपय ठाउँमा होइन, जर्मनमा यहाँको थेरापी सेन्टरमा त आउने नै भइहाल्नु भयो बिरामीहरू होइन, कस्तो मान्छेहरूले चाहिँ बढी इन्ट्रेस्ट देखाउँछन् यो पञ्चकर्म गर्नको लागि?
हजुर हजुर। धेरै
आफूले कन्भिन्स गराउनु पर्ने होला नि धेरै।
जस्तो चाहिँ ब्याङ्कर्सहरू, डक्टरहरू,
ए हाई लेभल।
हाई लेभल डक्टरहरू is coming there in my Nepal, in Germany.
Okay okay.
नेपालमा चाहिँ अब यो मलाई त अब सानो आयुर्वेदा भनेको पहिला पुरानो कुरा के छ भने सबैभन्दा गरिबहरूलाई बनाएको आयुर्वेदाको मेडिसिन हो, धनीलाई बनाएको होइन। अहिले चाहिँ स्पाहरू आउँदैछन्, तिनीहरूले अलि रिल्याक्स, बडी रिल्याक्स दिएर, तर त्यो राम्रो हो, यहाँ आउनु राम्रो, धेरै राम्रो कुरा हो। यिनीहरूले रिल्याक्सेसन जस्तो तरिकाबाट पनि रिल्याक्सेसन दिन्छ मानिसलाई, उनीहरूलाई काम गर्न राम्रो गराउँछ, सजिलो गराउँछ। रोगहरूबाट अलिअलि भए नि प्रिभेन्सन भनेको त्यहाँदेखि जब रोग व्याधिबाट अलिकति टाढा राख्न सघाउ पुर्याउँछ, त्यसले गर्दाखेरि राम्रो हुन्छ यहाँ।
ओके, अब यहाँ जर्मनमा भएको कुराले गर्दाखेरि चाहिँ म यहाँ सोध्दैछु होइन, जर्मनमा रहनु भएको त्यहाँको जो चाहिँ रहेका छन् मानिसहरू र नेपालको यहाँले दुवै तर्फको मान्छेहरूसँग चाहिँ सङ्गत गर्नुभएको छ होइन, हेल्थप्रति चाहिँ कतिको कन्सियस छन् नेपाल र उताको जर्मन बिच कम्पेयर गर्दाखेरि चाहिँ?
हजुर, जर्मनमा त कन्सियस त हुने भइहाल्यो। अहिले नि उनीहरू धेरै जसो नेचर जस्तो नेचरको उसमा बढी विश्वास गर्न थालिसक्यो, किनकि they build back like little bit slowly slowly slowly, because Nepal is now is developing, then go to more medicine way,
okay,
not really in the Ayurveda, they don't trust them. But it's in Europe they will come little bit slowly slowly to
र त्यसको प्रभाव अहिले नेपालमा पनि परिरहेछ।
nature. धेरै नै परिसक्यो अहिले, धेरै नै विदेशीहरू किन आउँछ यहाँ पञ्चकर्म गर्न आउँछ भन्ने बित्तिकै नेपाली के हो पञ्चकर्म भनेको सोध्छ। उनीहरूलाई थाहा छैन, नेपालीहरूलाई आफ्नो पञ्चकर्म यहीँको यहीँ गर्ने ट्रिटमेन्टहरूलाई थाहा छैन, यहीँको मेडिसिनहरू थाहा छैन। जब मेरो बुबाले पहिला सिकाउनु हुन्थ्यो यो, मलाई एउटा पिनास भएको थियो त्यो बेलामा, 9 वर्षको बेलामा पिनास भएको थियो। उहाँ बाहिर त्यो चौरमा जानुभयो र एउटा पातको ल्याउनु भयो, उहाँले त्यो राइसमा राखेर सुकाउनु भयो, त्यहाँ धुलो बनाउनु भयो, त्यहाँबाट मैले सुँघेको मात्र थिएँ, सबै कुरा बाहिर आयो। भनेपछि मेरो टाउको दुखाएर ज्वरो आएको, मेरो 104 ज्वरो भएको थियो, within 5 minutes is relax.
Likes.
यो भनेपछि नेपालमा भएको जडीबुटीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, युज गर्नु पर्यो बढी भनेर चाहिँ हामीले कन्भिन्स गराउनु पर्यो हाम्रो भनौँ न अब जो चाहिँ थाहा नभएर पनि बसिरहनु भएको छ नि त धेरै, यो कुराले मलाई फाइदा हुन्छ भन्ने बित्तिकै होइन।
हजुर, धेरै। हजुर
र यही हिसाबले यहाँले पञ्चकर्म सेन्टर खोलिरहनु भएको छ होइन।
हजुर
जुन पञ्चकर्म सेन्टर यहाँले अब त्यत्रो समय बाहिर स्पेन्ड गर्नु भइरहेछ टाइम होइन, अहिले आएर लेट भएन यहाँले अहिले खोल्दाखेरि?
हजुर। पञ्चकर्मलाई कहिले पनि लेट हुँदैन।
I mean तपाईँको बिजनेसमा भनेको।
होइन, बिजनेसलाई मैले बिजनेस भ्यूले हेरेको होइन यसलाई, just doing for help for people. मैले पनि दुई चारजना बच्चीहरूलाई पनि पढाइरहेको छु अनि आयुर्वेदामै लगाइरहेको छु।
ओके।
आयुर्वेदा पढ्नुमै म स्कलरसिप दिन्छु, पढ। यी कुराहरू पुरानो कुराहरूलाई पढ्नुपर्छ, किन त्यसलाई जोगाउनुपर्छ।
हो भनेपछि
हाम्रो कर्म नै त्यही हो, नयाँलाई लिने, चाहिनेलाई राख्ने, नचाहिनेलाई त्यही हो।
ए
आयुर्वेदामा पनि म धेरै नै पहिलेदेखि नै मलाई त्यसमा भएको हुनाले योगा अनि आयुर्वेदा चाहिँ
योगा र आयुर्वेदापट्टि नै किन इन्ट्रेस्टेड हुनुभयो त?
मेरो फ्यामिलीबाट हो, मेरो बुबाबाट हो।
ओके, फ्यामिलीको इन्सपायर।
मेरो ब्याकग्राउन्ड बुबा हो। मेरो बुबाले गीताको पढाउनुहुन्थ्यो, कर्म योगा भन्नुहुन्थ्यो। यही कुरा गर्दा गर्दै योगामा लागियो, अनि त्यहाँबाट टुरिज्मतिर पनि लाग्यो, टुरिज्मबाट बाहिर।
ओके ओके। जस्तो अब यो थेरापी र यो जुन छ नि पञ्चकर्मको कुरा गर्नुपर्दाखेरि ट्रेनिङ प्राप्त मान्छेहरू ल्याउनु पर्ने काम गराउँदाखेरि होइन, डक्टरहरू ट्रेनिङ र पढेको पढेको सबै हुनुपर्ने भयो होइन, त्यसको लागि चाहिँ यहाँले कहाँबाट चाहिँ अब ट्रेनिङ लिनुभयो कि के गर्नुभएको थियो?
हजुर, मैले ट्रेनिङ लिएको केरलामा पनि मैले लिएँ, इन्डियामा पनि लिएँ, अनि जयपुरमा पनि लिएँ मैले, त्यहाँ पनि लिएँ। अनि धेरै ठाउँमा म गएँ र हेरेँ पञ्चकर्म सेन्टरहरू। त्यसले गर्दाखेरि मलाई धेरै नै यसमा केही गर्नु मन लाग्यो मलाई, यो फिल्डमा कसैलाई सहयोग गर्ने, कसरी जस्तो भनौँ न हामीहरू गरिब दुखीहरूसँग धेरै पैसा पनि हुँदैनन्, तिनीहरूलाई पनि सहयोग गर्न सकिन्छ आयुर्वेदबाट।
यो फिल्डमा।
सानो कुरा सिकाइदिए पनि हुन्छ। त्यस कारणले हामीले त्यस कुरालाई सिकाउनको लागि पनि हामीले रिसर्च सेन्टर भनेर राख्दै खोल्दैछौँ। हामीले ट्रेनिङ सेन्टर पनि खोल्दैछौँ, सबै थेरापिस्ट ट्रेनिङहरू पनि गर्दैछौँ। त्यसमा सबै कुरा आउँछन् त्यहाँ। हाम्रो थेरापिस्टहरू, मैले पुरानो थेरापिस्टहरू पनि, मैले चिनेका थेरापिस्टहरू पनि त्यहीँनिर ल्याएर राखिरहेको छु।
ए
र अहिले थेरापिस्ट सँगसँगै डक्टर सँगसँगै अनि म पनि अलिकति सानो इन्भेस्ट गरेर नेपालमा केही गरौँ भन्ने विचारले आयो।
नेपालमा अब यो पञ्चकर्मको बारेमा कन्भिन्स गराउनुको लागि त गाह्रो होला, मार्केटिङ क्याम्पेन कसरी गर्दै हुनुहुन्छ त?
ए मिडियाहरूबाट हुन्छ, मिडियाहरू छ नि, हाम्रो मिडिया छ, अब हाम्रो छ धेरै कुराहरू छन्।
ओके।
तर युरोपमा मैले गरिसकेको छु, त्यो युरोपमा त मेरो सेन्टर नै छ, त्यसले गर्दाखेरि सजिलो पनि भइरहेको छ।
युरोपमा सेन्टर खोल्न कतिको गाह्रो सजिलो के रहेछ, के हुँदो रहेछ?
सजिलो छैन त्यहाँ पनि, उही यहाँको प्रोसेस र त्यहाँको प्रोसेस एउटै नै हो। हेल्थ सम्बन्धी कुराहरूमा धेरै कुराहरू हेर्नुपर्छ।
धेरै गाह्रो हुन्छ।
हजुर
भनेपछि यहाँले 7 वर्ष अगाडि खोलेको त्यो जुन रहेको छ थेरापी सेन्टर होइन, अहिले कस्तो छ, कसरी चलिरहेछ त?
हजुर, चलिरहेछ। मेरो पाँचजना थेरापिस्टहरू त्यहाँ छन्, तिनीहरू आउँछन्, काम गर्छन्, जान्छन्। अनि त्यहाँ चाहिँ डक्टर चाहिँ मैले डेली पेसेन्टहरू 10 to 15 there is coming.
डेली पेसेन्टहरू कति आउनुहुन्छ?
It's 1 hour, the 2-3 hours program on 5 hours program, there is a different we can do. But उनीहरूलाई कस्तो छ भने वेलनेस तरिकाबाट दिन्छौँ हामी, किनकि मेडिसिन तरिकाबाट त्यहाँ धेरै गाह्रो छ, किनकि धेरै मेडिसिनहरू पाइँदैन अनि डक्टरहरू पनि भनेको बेलामा पाइँदैन। यहाँ हाम्रो नेपालमा अलिअलि आयुर्वेदा डक्टरहरू यहीँ बसिरहनु भएको छ, त्यसले गर्दाखेरि सजिलो पनि छ,
भनेपछि नेपालमा धेरै सम्भावना छ, तर यो जुन छ नि आयुर्वेदा सेन्टरमा गरिरहनु भएको छैन फेरि धेरैले काम, सम्भावना भएर पनि, यसको लागि के गर्नु पर्ला, यहाँले सजेस्ट गरिदिनुहोस् न।
सम्भावना छ भन्छ। यसको लागि त धेरै नै आयुर्वेदको रूपमा भित्री रूपमा बुझ्नुपर्छ, स्पा मात्रै भएर हुँदैन, किनभने त्यसमा आयुर्वेदभित्र के के छ ती कुराहरू बुझेर मात्रै अनि त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ।
ओहो।
त्यो भयो भने जति पनि राम्रो हुन्छ। स्पालाई नै आयुर्वेदा बनाउन मिल्छ भोलि गएर।
यहाँ त स्पा छुट्टै आयुर्वेदा छुट्टै भनेर गरिरहनु भएको छ नि त, अब धेरै सङ्घ संस्थाहरू रहेका छन् होइन, इन्स्टिट्युटहरू रहेका छन्, ती इन्स्टिट्युटहरूले गरिरहेको यो हेर्दाखेरि चाहिँ।
हजुर, होइन, खास त त्यो स्पा भनेर जुन गरिरहेछन् त्यो पनि आयुर्वेदबाटै आएको हो।
ओहो हो।
मदर अफ मेडिसिन भनिन्छ, आयुर्वेदबाटै आएको हो। आयुर्वेदले सिकाएको हो। मसाज, तेलले मसाज गर भनेपछि त्यसले राम्रो हुन्छ नै भनेर मसाज गराउन लगाएको। त्यसले गर्दाखेरि भित्री फ्याटहरू बिस्तारै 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 रिमुभ भएर ती टक्सिनहरू चाहिँ बाहिर पठाइदिन्छ। त्यसले गर्दाखेरि धेरै नै राम्रो कुराहरू आउँछ त्यसमा।
भनेपछि कन्क्लुजन भनेको यही नै हो, पञ्चकर्म गर्नुपर्छ, नेपालको जडीबुटीलाई युज गरेर चाहिँ सस्तो, राम्रो, भरपर्दो स्वास्थ्यको सेवा लिनु पर्यो।
युज गरेर। हजुर, त्यही त मैले पनि त्यही भन्दैछु सबैलाई। यहाँ नेपालमै सबै कुरा छ, सबै धेरै टाढा चाहिँ गइरहनु पर्दैन, सबै कुरा नेपालमै छ यहाँ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामी रहेका थियौँ our health कार्यक्रममा विष्णु कार्की थेरापिस्टसँग कुराकानी गर्दै र उहाँ जर्मनमा 7 वर्षदेखि थेरापी सेन्टर सञ्चालन गरिरहनु भएको छ र अहिले नेपालमा Panchakarma Research and Training Center खोल्दै हुनुहुन्छ र यसको बारेमा हामीले आजको यो आवर हेल्थमा कुराकानी गऱ्यौँ र यस्तै विषयवस्तुका साथ हामी अर्को साता फेरि आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आजलाई कार्यक्रम आवर हेल्थबाट बिदा हुन्छु। नमस्कार।
Sponsored by शरीरको सुन्दरता र फिटनेसको लागि एकमात्र नाम हो हेल्दी होम।